एक थोपा पानीसँग के तागत हुन्छ र? त्यो एक थोपा पानीलाई हामीले हातमा समातेर मिचिदिने हो भने यो यत्तिकै हातमा मिलाउन सक्छ। तर त्यही एक थोपा पानी निरन्तर हिसाबले कुनै पहाडबाट खस्ने हो एउटा पत्थरमाथि भने त्यो पत्थर केही समयमा प्वाल पर्छ। आजको युवा पुस्ताले बुझ्न पर्ने जरुरी कुरा चाहिँ के छ भने निरन्तर हिसाबले हामी कुनै पनि काम गऱ्यौँ भने पक्कै पनि हामी एक दिन सफल हुन सक्छौँ। एउटा एथलेटिक्सले 10 सेकेन्डको गेम देखाउनको लागि 4 वर्षसम्म 10,000 घन्टा प्र्याक्टिस गरेर 10 सेकेन्डको गेम देखाउँछ। हामीलाई जीवनमा केही चिज अत्यन्तै छिटो चाहिएको छ भने हामीले एउटा कुरा ख्याल गर्नुपर्ने कुरा के छ भने निरन्तर हिसाबले हामी कुनै पनि कामलाई अभ्यास गर्न जरुरी छ। निरन्तर हिसाबले हामी कुनै पनि कुराको पछि लाग्न जरुरी छ। निरन्तर हिसाबले हामी कुनै पनि काममा एकदमै आफ्नो ध्यान पुर्याएर जान जरुरी छ।